लाइभबाट चाहिँ फलो भएको।
हो, मेरो जिल्लाको हुनुहुँदो रहेछ नेपाली ब्रो भन्ने।
हजुर।
म पहिला उहाँको भिडियो हेरिरहेको थिएँ, तर जुन दिन त्यो घटना उहाँले घटाउनु भयो नि, त्यो भनेको लागि त्यो उहाँको त्यो नेपाली ब्रो भन्ने शब्द नै त्यो उहाँले हटाइसकेको मान्छे हो।
हजुर।
त्यस्ता मान्छेको बिचमा अभिव्यक्ति आएर उहाँको लाइभमा आएर बोल्नु औचित्य छैन है। जो कोही भए पनि पीडा परेको मान्छेको ठाउँमा आएर सान्त्वना दिनु कता कता कसरी हुन्छ ती व्यक्ति, यस्ता
हजुर।
हेर्नु न अझ कस्तो बोले क्या, ठुलो सजाय चाहिँ नदिनु होला अरे के,
व्यक्तिहरूलाई चाहिँ
अरे।
ठुलो सजाय नदिने अरे, बच्चाहरूलाई चाहिँ बाउ चाहिन्छ अरे, बाउको माया हुन पर्यो अरे के,
होइन के, मैले चाहिँ
त्यसलाई त ठुलो
के बोलेको त्यो?
म अचम्म परिरहेको थिएँ हो, दिदीले कसरी तान्नु भयो भनेर के।
सजाय होइन, यस्तो मिल्थ्यो भने त्यसलाई मार्ने सजाय दिनुहुन्थ्यो क्या। त्यसलाई
नेपाल सरकारले
मार्ने होइन
ठुलो त के।
कानुन संशोधन गरेर यस्ता मान्छेलाई त फाँसीको सजाय हुनुपर्छ।
त्यसलाई, अझै पनि त्यसलाई अझै पनि छोड्छ भने रामा राम के, त्यसलाई म सिङ्गल जान सक्छु क्या, अझै पनि त्यसलाई छोड्छ भने के, त्यो बच्चाको लाइफमा के।
त्यही भने
फाँसी होइन, त्यसलाई त देखेपछि त अनि यहाँ छोड,
त्यसलाई
तुरुन्तै कानुन संशोधन गरेर यस्तालाई फाँसी दिनुपर्छ।
त्यत्तिकै छोड्नु मात्रै।
बल्ल अर्कोले पनि यस्तो घटना नघटाओस् क्या यही देखेर।
हो नि, हो दाइ।
तर्पाई तर्पाई मारेको छ अनि कस्तो गरी त्यसलाई पनि
अझ यस्तोमा
भन्नु त
त्यस्तै गरी
आएर फेरि
आमा,
मार्नुपर्छ के।
अभिव्यक्ति कसरी दिने?
एउटा ड्युटीबाट आएको एउटा छोरासँग सुत्न, बिचरा एउटा कान्छोरा अँगालो मारेर सुत्न आएको मान्छेलाई घर पुग्न 3 मिनट अगाडि उसले घाँटी रेटेर त्यस्तो काखमा
बोलौँ भनेको मान्छे।
अनि
राखेर यसरी अटेर घाँटीले हत्या गरेको छ। एउटा बच्चाले आमालाई भिडियो कल गरिदियो भनेको छ, रात दिने हामीलाई रात दिन हामी रोएर बाँच्न परेको छ।
कस्तो सक्यो होला
अनि ऊ आएर बाउको माया चाहियो अरे, बाउलाई चाहिँ धेरै सजाय नदिने
अनि चाहियो अरे।
त्यस्तालाई, त्यस्तो बाउको त, त्यस्तो
अरे कि के बोलेको त्यसले त्यो?
बाउको माया त नभए नि हुन्छ, केही फरक पर्दैन।
बाउकोलाई बाउको माया चाहिँदै चाहिँदैन नि त्यसको बाउ।
त्यसको घरमा यो घटना घट्यो त्यसले त्यसो भन्न सक्थ्यो?
सक्थ्यो हो त।
होइन, गल्ती गर्ने मान्छेहरूले मात्रै हो के, उनीहरू गलतमा हिँड्छन्।
त्यसको घरमा यो घटना घटेको त्यसले यस्तो भन्न सक्थ्यो? त्यसले सक्थ्यो यस्तो घटना घटेको भए?
मैले भन्न चाहिँ लाग्थेँ तपाईँलाई यो मान्छे कसरी तान्यो भनेर, शोभा दिदीकोबाट एड भएको मसँग अस्ति त्यो लाइभ बस्दाखेरि, अनि मैले याद गरिरहेको थिएँ।
मसँग त साथी छैन नि त अब होइन, मैले त अब त्यो मलाई यस्तो छ मेरो, अब कुनै बेलामा म झ्याप्प लाइभ बसेपछि अब 500 मान्छे हुनुहुन्छ, अनि अब माथि यस्तो पठाइरहनु हुन्छ, रिसको रिक्वेस्ट आइरहेको हुन्छ, त्यसैले तानिरहेको हुन्छु। तर मैले त्यस्तो मान्छे छ भने त मैले ताने त होइन नि त, मैले आफूले चिनेर मात्रै मैले युज गरे ताने हुन्छ माथि चाहिँ अरूलाई चाहिँ। तर कसरी आयो?
हेलो, हजुर
तपाईँसँग नि मिलेन होला सायद।
ल गीता मिस, म चाहिँ छुट्टिएँ।
नमस्कार।
मलाई चाहिँ त्यो उसले दिएको अभिव्यक्ति मलाई एकदम त्यो चित्तै नबुझेर एक वचन एक वचन भन्यो नि, म दोहोरबात गर्छु भनेर छिरेको थिएँ, त्यो उहाँलाई
हो, एकदम सही
हस्
हटाइहाल्नु भएछ, ठिकै छ।
हजुर।
हस् हस् हस्,
मलाई त्यो चित्तै नबुझेर छिरे हो क्या।
हजुर, मसँग नि टाइम चाहिँ धेरै छैन सिस्टर, होइन?
thank you brother.
हजुर, कसले नि बुझेको छैन नि।
मसँग एकदमै टाइम छैन। मलाई चाहिँ त्यो मान्छेले बोलेको कुराले रिस उठेर खुन तातेर चाहिँ म अहिले
ल हस्, पछि पछि जोड्दै गर्नु है।
हस् हुन्छ, हस् हस् सर, हस् हस्
यहाँ आएको छु। म दुईटा कुरा गर्छु हजुरहरूसँग अनि छुट्टिन्छु, किनकि म चाहिँ काम गर्छु, म विदेशमा छ होइन।
हुन्छ
मलाई जुन दिन तपाईँको बहिनीको घटना घट्यो नि, म 3 दिनसम्म रोयो।
हजुर।
म परदेशमा छ, म अहिले विदेशमा छु होइन।
अनि हजुर
मेरो पनि नानीहरू छ, मलाई त्यो नानीहरूको धेरै माया लाग्यो। त्यो हाम्रो नेपाल सरकारले चाहिँ यति दिमाग चलाएको र यदि कानुन र हामी महिलाहरूलाई परेको कुरामा चाहिँ साथ दिनुभएको हुन्थ्यो भने उहाँ त सरकारी जागिर खानु भएको थियो नि त होइन। च्याप समातेर गोली हान्नु पर्थ्यो क्या टुँडिखेलमा लगेर।
थियो नि त, हो नि
उसलाई खुकुरी हान्दा उसलाई गोली हान्दा के फरक पर्थ्यो? पर्दैन थियो नि त होइन।
हो नि, हो नि, सरकारले पनि त्यति गरिदिए भए।
केही पनि फरक पर्दैन थियो। अहिले आएर त्यो मान्छे जस्तो 3 जना 10 जना बोल्ने बित्तिकै त्यो मान्छे बाहिर निस्किन्छ, फेरि पनि काखमा केटी राखेर फोटो खिचेर छोरा पनि मार्छ।
हो नि,
त्यसलाई किन बाहिर निकाल्ने? निकाल्ने
त्यही त।
हो
बित्तिकै त्यसलाई त्यो
हो नि।
हो
कि गोली हान्नु पर्यो कि मार्नु पर्यो, त्यही हो के।
अब उहाँको त अब हत्याराको त मान्छे मान्छे छ, अनि हाम्रो त को छ र?
हो
अनि हाम्रो त मेजर पदमा भए पनि कसैले उ गरेन नि त।
होइन, मान्छे छ भनेर हुँदैन, कानुन सबैसँग हुन्छ होइन। मान्छे छ भने हामी पछि हट्नु पनि हुँदैन।
अनि
उहाँले आफ्नो श्रीमतीलाई चाहिँ एउटा त्यत्रो साथ दिन्छु, जिन्दगी जान्छु भनेर सँगसँगै हिँड्ने मान्छेलाई चाहिँ खुकुरी हानेर मार्न सक्ने, दुनियाँ केटी चाहिँ काखमा राखेर हिँड्ने, औडा पार्ने एउटा महिलालाई होइन, अनि सहनै नसकेर घर गरेर खान नसक्ने अवस्थामा पुऱ्याएर, डिप्रेसनमा पुऱ्याएर पनि बाँच्न नदिएर उल्टै आफैले खुकुरी मार हानेर मार्ने, अनि त्यस्तोलाई चाहिँ अहिले छोरालाई बाउ चाहिन्छ भनेर निकाल्नु त त्यो
ल पऱ्यो नि। अनि मार्ने
उम्
धेरै ठुलो गल्ती हो के।
के बोलेको भने, के बोलेको भने के
के बोल्छ अनि भने
चाहिँदैन त्यस्तो बाउ त।
म त
के
के बोलेको त्यसले पनि
एकछिन त भ्वात भ्वात त्यो मान्छे देश सुन्ने त्यस्तो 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 10 जनाले बोल्ने बित्तिकै निस्किन्छ क्या, निकाल्छ, सरकारले पनि सुनिदिन्छ क्या फेरि।
बोले हो।
त्यही भएर त्यस्तोतिर नजाउँ, हामी सब एकमत भएर चाहिँ जुन दिन त्यो दिदीलाई बहिनीलाई मारेको थियो नि त्यो दिनै त्यसलाई गोली हान्नु किन सकेन?
हो नि, हो दिदी, हो नि।
नेपाल सरकारको फोर्स त त्यति चाहिँ किन लागेन?
त्यही त, अझ सुरक्षा, अझ सुरक्षा यसरी घेरेर गरेर राखेको कि अझै।
अलरेडी सरकारी हो नि त, उहाँ त अलरेडी सरकारको
उम्।
त्यसलाई त्यसरी नै मार्नु पर्ने नि, मार्नु पर्ने नि।
जागिर खानु भएको मान्छे हो।
उसको त पुलिस, अनि त्यस्तै त मान्छेको त पुलिस हुन्छ नि, हाम्रो पो पुलिस हुँदैन त।
टुँडिखेलमा होइन, उहाँ सरकारी जागिर गर्नुभएको थियो। हाम्रो नेपालको कानुन जहाँसम्म बुझेको अनुसार, म चाहिँ पढेको लेखेको मान्छे भएर बोलेको होइन, मलाई चाहिँ दुःख लागेर बोलेको मात्रै हो होइन।
हो हो
हाम्रो नेपालमा जो अपराध गर्छ नि फाँसी लगाउने चलन छैन, तर गोली हानेर मारेको देखेको छ के, त्यसलाई किन हानेन?
मजाले देखाएको छ किन?
हो नि। म्युटमा भयो दिदी तपाईँको।
त्यही त, त्यसलाई चाहिँ किन के भनेर छोड्यो? नाम चाहिँ नेपाली ब्रो भनेर दुनियाँ दुनियाँ ठाउँमा देश विदेशमा प्रचार गर्ने, त्यो नेपाली ब्रो कसरी भयो त होइन?
त्यो नेपाली नेपालको नाम बेचेर त्यसको राम्रो काम गरेर देखाएको होला नि।
अब त्यति सानो बच्चा छ है, त्यति
त्यही त
त्यसले त्यस्तो राम्रो काम गरेर नेपाली ब्रो भएकै होइन, त्यो सबै गलत काम गरेर नेपाली ब्रो भएको त्यो।
सानो बच्चा छ बिचरा, यति सानो बच्चा छ है।
हो नि।
हामी त आमा हो नि त होइन, हामी त आमा
हो, एकदम
तपाईँहरू याद गर्नु, राम्रो काममा कहिले पनि भाइरल हुँदैन, नराम्रो
हो नि त। अनि
हुँदैन।
हामी त
काममा मात्रै भाइरल हुन्छ।
हो, हुँदैन,
होइन,
हामी दुःख गरेको मान्छे कहिले भाइरल हुन्छ?
एकदम
हुँदैन नि।
हुँदैन।
यति सानो सानो बच्चा छैन, सानो बच्चा छ, नानीले बिचरा कति आमा खोज्यो होला, कति गाह्रो कस्तो औडा भयो होला।
दुबईमा भएको
त्यो मान्छेले आएर त्यस्तो भन्नु हुँदैन, अब त न्याय चाहिन्छ, बाउ चाहिन्छ बच्चालाई, यस्तो यस्तो।
कस्तो कमेन्ट गरेको ब्लक हानिदिनु न दिदी।
मैले हान्ने।
त्यो पनि त्यस्तै होला नि, त्यसको बाउ आमालाई, तेरो बाउलाई देख न, तेरो बाउलाई किन यहाँ म्यासेज गर्न आउँछस्?
हजुरको कुरामा पनि सहमत छु है हजुर भन्नुभएको छ। Okay thank you. के बोलेको म त त्यो हे भगवान् के त्यो टाउको त्यसले औषधि खान बिर्सेर त याद
बाहिरबाट सुन्नेलाई पनि प्रेसर तात्तिने के।
मैले त होइन, मैले त यस्तो हो क्या सिस्टर, हेर्नु, मैले लेखेर कमेन्ट समेन्ट गरेर बोल्नु सक्दैन, मलाई लेख्नु आउँदैन होइन।
अनि
अब यस्तो ग्रुपमा हतापता छिर्नु पनि सक्दैन, किनकि म त काम गर्छु, म विदेशमा छ। अनि म कति दिनसम्म मैले त्यो भिडियोहरू हेरेर मलाई कति
हो नि बिचरा, हो नि,
ल दिदीको लेटो भयो।
दुःख लाग्यो क्या। अनि मेरो एउटा साथी बहिनी थियो, बहिनी मलाई चाहिँ यो चाहिँ एकदमै नराम्रो लाग्यो, अब मैले टिकटक बनाउने कुरा पनि भएन हामीले होइन, जसले पाए त्यसले।
हो नि, हो।
अनि कति दुःख लाग्यो। अनि यो कुरा चाहिँ एकदमै नराम्रो भयो। हिजो अस्ति एक हप्ता अगाडि दुईजना कम्पिटिसनमा टिकटकमै ए यस्तो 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 के के कुराहरू आइरहेको हुन्थ्यो क्या, म हेरिरहेको हुन्थ्यो। अनि 2-3 दिन
त्यो त यस्तो के दिदी, त्यो नेपाली ब्रोको गर्लफ्रेन्डले मात्रै त्यो भिडियोहरू उठाएर सामाजिक
भन्छन्
हो, जुन गर्लफ्रेन्ड भन्ने छ नि तपाईँहरूले भेटे छैन, च्याप समातेर चिरेर नुन खोर्सानी लगाइदिनु न, त्यत्रो त्यत्रो बच्चाहरू भएको मान्छेलाई
सञ्जालमा समाचार बनाएको हो के। त्यो जुन ब्रो त्यो भिसीलाई फालिदिनु त, तेरो दाइलाई बोला,
म्युट गरिदिनु न गीता दिदी।
किन गर्लफ्रेन्ड भएर हिँडेको त्यो?
त्यो
मैले गर्दैछ कि
त्यसको दिमाग छैन?
भिसीलाई मार्दे,
तपाईँहरूले भेटेको छैन दिदी
कसलाई
त्यो गर्लफ्रेन्ड बनेर हिँड्ने राँडीलाई?
त्यसलाई किन नभेट्नु नि? त्यसलाई त पहिला पनि हामीले भेटेर सम्झाएर अब यस्तो गर्दिनँ भनी भनी हामीसँग चाहिँ पछि फेरि ईश्वरीलाई फेरि उसैले फोन गरेर बोही पनि मेरो, तँ घर पनि मेरो,
फर्काएको रे हाम्रो दिदीलाई कति धेरै।
तैँले जाने गर, तैँले उ नगर भने ए त त नाडीतिर बगाएर आएकी होस्, तँलाई उसले नेपाली बुढीले तँलाई मन पराएर बिहा अरे होइन, तँ आफै खोज्दै आए के के पो मेसेज गरेको थियो नि त्यो गर्न त्यसले त कति पो के पो भने क्या त अब त्यो अब
तर होइन, तर यो एकदम नराम्रो भयो क्या। तर यस्तो त कसैको पनि अहिले कसैले पनि बुढाबुढीको टर्चरमा बाँच्नु भएको छ भने बेलैमा बेलैमा होसियार गर्नु, यस्तो ज्यान जाने काम
यो भिसीलाई चाहिँ त्यसको बाउ आमालाई
मैले गर्दैछ कि
नगर्नु होला होइन। कोही पनि महिलाहरू यसरी मर्नु नपरोस्। तपाईँको दिदीले, तपाईँको बहिनीले कति अगाडिदेखि रोएर टिकटक बनाउँदाखेरि आफन्तले किन सुन्नु भएन होइन? सुन्नुभयो होला, तर किन किन त्यो उ त्यो भयो, मर्ने थिएन होला सायद त्यो बेलामा साथ पाएको भए होइन।
हो नि, होइन नि, आफन्तलाई त दिदीले सुनाउनु हुन्न नि दिदी। मसँग त 6-7 वर्ष रिलेसन राम्रै भएको दिदीसँग।
होइन, टिकटक हेरेर नि बुझिरहेको थियो नि त अरूले त, अनि होइन अति नै भएछ भन्ने चाहिँ बुझ्नु पर्थ्यो।
होइन, तर यस्तो के दिदी एकदमै आफ्नो भित्रको कुरा लुगाउने अनि लास्टमा चाहिँ यो अत्याचार भएर चाहिँ उहाँले टिकटक लाइभमा भन्नुभएको।
अनि गाह्रो भएको देखेको थियो।
त तेरो दाजुभाइलाई लिएर जा भिसी, त तेरो के अरे दाइलाई लिएर जा, भाइलाई लिएर जा, यहाँ हाम्रो लाइफमा नआइजे।
अनि हामीले त
त्यत्तिकै छोडी जान्छन्, नपढ्नु छोडिदिनु।
त्यो हो। हस् त, Thank you so much.
block गरिदिनु न दिदी।
तपाईँहरू सबैसँग एक शब्द बोल्नु पाउँदा अलिकति मन उत्यो भयो, किनकि हजुरको दुईवटा छोरालाई धेरै सम्झेको छु।
गर्दैछ कि।
म विदेशमा छ होइन, ड्युटी स्टार्ट छ मेरो हाम्रो टाइममा होइन।
हस्, thank you. हस्।
खुसी लाग्यो यो दुई शब्द बोल्नु पाउँदाखेरि।
धन्यवाद हजुरलाई।
म अहिलेको लागि।